स्वयं साक्षात अखिल ब्रह्माण्ड नायक, हल कम गरेर यसमा हल कम, परमानन्द परम पूज्य परम प्राणाधार प्राणेश्वर प्राणवल्लभ अनंत कोटि ब्रह्माण्ड नायक स्वयं साक्षात श्री राज्य महाराज श्री कृष्ण अनि परम पूज्य परम वन्दनीय प्रातस्मरणीय हामी मध्य मञ्चमा स्वयं साक्षात स्वरूप श्रीमद् तारतम सागर परम पूज्य परम वन्दनीय श्रीमद् भागवत भगवान लड्डू गोपालजी महाराज अनि परम पूज्य परम वन्दनीय प्रातस्मरणीय श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको आद्य सद्गुरु निजानन्द स्वामी सद्गुरु श्री देवचन्दजी महाराज लीलबाई माताजी, परम पूज्य परम वन्दनीय प्रातस्मरणीय ब्रह्मलीन श्री 108 धर्मदासजी महाराज, परम पूज्य परम वन्दनीय प्रातस्मरणीय ब्रह्मलीन श्री 108 गुरुजी महाराज अनि अनंत विभूषित श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको धर्माचार्य जगद्गुरु कृष्ण प्रणामी धर्मको मुकुटमणि आचार्य श्री श्री 1008 श्री कृष्णमणिजी महाराज श्रीजी, श्री 5 नौतनपुरी धाम जामनगर गुजरात अनि परम पूज्य परम वन्दनीय प्रातस्मरणीय हामीले उहाँको मुखारविन्दबाट वाणी चर्चा श्रवण गरिरहेका थियौँ श्री 108 श्री लक्ष्मणदेवजी महाराजजी, वयोवृद्ध अनि ज्ञानवृद्ध नौतन धाम काठमाडौँको गादीपति परम पूज्य परम वन्दनीय श्री 108 श्री अमृतराजजी महाराज श्रीजी अनि परम आदरणीय परम सम्माननीय धर्म प्रचारिका नेपालको प्रथम भागवत कथा वाचिका हामी मध्ये हुनुहुन्छ देवघाट धामबाट श्री साध्वी तारा माताजी, जमुना माताजी अनि मञ्चमा आसीन हाम्रो धर्म प्रचारक श्री राजदासजी महाराजजी, हरिहरदासजी महाराजजी, श्रीमद् भागवत कथाकार मञ्च सञ्चालक श्याम सुन्दर शास्त्रीजी महाराज अनि धर्म प्रचारिका साध्वी मालती ओझाजी, गोपाल नन्दन शास्त्रीजी अनि धर्म प्रचारक प्रचारिका सङ्गीतमा साथ दिने हुने सङ्गीतज्ञ भाइबन्धु, माननीय सम्माननीय अतिथिगण, विशेष गरेर सेवा समितिको केन्द्रदेखि लिएर एकाइ
श्री प्राणनाथ प्यारे की। परम आदरणीय भक्तजन सुन्दर साथजी, आज हाम्रो यस सप्ताह ज्ञान यज्ञको दोस्रो दिनको सन्ध्याकालीन सभा सुरु हुन गइरहेको छ। हजुरहरू चाँडोभन्दा चाँडो भोजन गरेर कतै नअल्मल्लिकन सिधै यस प्रवचन पण्डालमा, यस सत्सङ्ग पण्डालमा आएर आफ्नो स्थान ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दै आजको यो दोस्रो दिनको सन्ध्याकालीन कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। हामी बीचमा सङ्गीतकार मण्डलीको पनि आगमन भइसकेको छ। हजुरहरू चाँडोभन्दा चाँडो यो पण्डालको शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। आजका कार्यक्रमहरू हामी बीचमा बिर्तामोड निवासी सानी बहिनी अनुजा कडरिया, जो भोइस अफ किड्स नेपालको उपविजेता हुनुभएको छ। बहिनीको भजन छ। अनि शनिश्चरीबाट सानी नानी खुसी कट्टेल बहिनीको नृत्य छ। त्यसै गरी सतगुरु श्री देवचन्द्र सदनबाट साध्विका शर्मा बहिनी पनि तयारी अवस्थामा रहिदिने, बहिनीको पनि नृत्य छ। अनि श्री कृष्ण प्रणामी मन्दिर बुधबारे बाइजुरा सङ्घको दिदीबहिनीहरूले डणिया प्रस्तुत गर्नुहुनेछ। सबैजना तयारी अवस्थामा रहिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र बहिनी प्रज्ञा सापकोटा अहिलेसम्म झापा मोरङको कार्यक्रम आइरहेको थियो, तर एउटा मात्रै नाम आएको छ, प्रज्ञा सापकोटा इलामबाट। उहाँ पनि भजन गाउनको लागि अग्रस्थानमा आएर बसिदिनु हुन विनम्र अनुरोध गर्दै म आजको यो सन्ध्याकालीन समयको कार्यक्रमलाई थालनी गरिदिनु हुन अथवा शुभारम्भ गरिदिनु हुन सङ्गीतकार मण्डलीलाई विनम्र अनुरोध गर्दछु। हामी बीचमा वरिष्ठ गायक मणिकुमार काफ्लेज्यू, जो कालिम्पोङ आइडल हुनुहुन्छ, उहाँ श्री कृष्ण प्रणामी मन्दिर कालिम्पोङमा बसेर धेरै वर्ष उहाँले सेवा गर्नुभयो र गुरुजीको कृपा, आफ्नो उहाँको अथक प्रयास सफल हुनुभएको छ। सुमधुर कण्ठका धनी मणिकुमार काफ्लेज्यू। अनि यसै गरी भागवत कथामा परम आदरणीय महाराजजीलाई साथ दिँदै आउनुभएको छ भाइ मनु प्रणामी, उहाँका पनि भजन हामीहरूले सुन्न पाउनेछौँ। म विलम्ब नगरी मैले जतिजनाको नाम बोलाएँ हजुरहरू अग्रस्थानमा आइदिनु होला। म आजको यो सन्ध्याकालीन कार्यक्रम प्रारम्भ गरिदिनु हुन एउटा मिठो भजनद्वारा सम्पूर्ण भक्तजनलाई मन्त्रमुग्ध बनाइदिनु हुन म भाइ मनु प्रणामीलाई अनुरोध गर्दछु। भाइ मनु प्रणामी। सुन्दर साथी हजुरहरू चाँडोभन्दा चाँडो यस सत्सङ्ग पण्डालभित्र आएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हाम्रो यो कार्यक्रम प्रारम्भ हुन गइरहेको छ र भजनकै क्रममा बहिनी प्रियङ्का
Hello hello hello.
hello, बहिनी प्रियङ्का उप्रेती पनि भजनको लागि अग्रस्थानमा आएर बसिदिनु हुन विनम्र अनुरोध गर्दै म भाइ मनु प्रणामीलाई एउटा भजन समस्त भक्तजनको हृदयमा पुग्ने गरी, मन्त्रमुग्ध हुने गरी अगाडि बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। बोलो कृष्ण कन्हैया लाल की।
बोले कृष्ण कन्हैया लाल की जय। जय श्री राधे, जय जय श्री राधे। बस जा पिया इन नैनन में, मैं पलक ढाप तो है, ना मैं देखूं और को ना तो है देखन दूं। कोई घन श्याम सा नहीं देखा, कोई घन श्याम सा नहीं देखा। जो भी देखा, जो भी देखा, जो भी देखा वो बेवफा देखा, कोई घन श्याम सा नहीं देखा, कोई घन श्याम सा नहीं देखा। जो भी देखा, जो भी देखा, जो भी देखा वो बेवफा देखा, कोई घन श्याम सा नहीं देखा, कोई घन श्याम सा नहीं देखा। ध्यान में ज्ञानियों के आते नहीं, ध्यान में ज्ञानियों के आते नहीं, संग भक्तों के नाचते देखा, संग भक्तों के नाचते देखा। जो भी देखा वो बेवफा देखा, कोई घन श्याम सा नहीं देखा, कोई घन श्याम सा नहीं देखा।
बाके बिहारी लाल की जय, जय जय श्री राधे।
बोल कृष्ण कन्हैया लाल की। अति सुन्दर भजन। परमात्मा जस्तो अरू कोही हुँदैन। मेरे बाँके बिहारी जैसा कोही नहीं देखा। मनोजीलाई धेरै धेरै धन्यवाद। भजन गाउने क्रममा म इलामबाट बहिनी प्रज्ञा सापकोटालाई आएर आफ्नो प्रस्तुति अगाडि बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। बहिनी प्रज्ञा सापकोटा, मैले अघि जजसको नाम लिएको छु नृत्यको लागि, भजनको लागि। हजुरहरू तयारी अवस्थामा बसिदिने र आफ्नो कुन भजनमा अथवा कुन गीतमा नृत्य गर्ने हो त्यो पनि तयारी अवस्थामा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
Hello, check.
बोलिए श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। बोलिए श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाइ हाम्रो हो। भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाइ हाम्रो हो। कहिले गर्छौ कमाइ मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। कहिले गर्छौ कमाइ मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। केस फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। केस फुल्यो दाँत झर्यो अन्धो गइसक्यो, देवदुल मानव चोला त्यसै गइसक्यो। कहाँ जाने ठेगाना छैन, साथमा के के लाने थाहा छैन। कहाँ जाने ठेगाना छैन, साथमा के के लाने थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। सबैले ताली बजाएर साथ दिनुहोला सुन्दर साथजी। संसार छोडी कफन ओढी जाने बेला भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। संसार छोडी कफन ओढी जाने बेला भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको। आखिर कोही जान्न साथमा, आत्मज्ञान मात्र हातमा। आखिर कोही जान्न साथमा, आत्मज्ञान मात्र हातमा। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब के के पाउन बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। अब के के पाउन बाँकी छ। अब के के पाउन बाँकी छ। बोलिए श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की जय।
जय।
प्रणाम।
प्रणाम।